विश्वजित नाम गरेको यज्ञ जो 11 दिनमा पूरा हुने यज्ञ थियो, त्यस यज्ञलाई पूर्ण गरेर पूर्णाहुतिका बखतमा अग्निदेवले वेद मन्त्रले युक्त भएको सुवर्णमय दिव्य रथ प्रदान गरे। शुक्राचार्य गुरुले त्यो रथ राजा बलिलाई उपहार दिनुभयो। त्यस रथमा सवार भएर गुरु शुक्राचार्यको अनुमतिमा राजा बलि स्वर्गमा पुनः आक्रमण गर्न पुगे। देवताहरूले देखे कि राजा बलिको आज पुनरागमन कसरी भयो। बृहस्पति गुरुलाई गएर सम्झाए, सोधे। बृहस्पति गुरुले भन्नुभयो, हो जानामि मगवन छत्रोरुन्नतिरस्य कारणम् शिष्यायोपवृतं तेजो भृगवीर ब्रह्मवादिभिः। राजा बलि फेरि कसरी शक्तिशाली भएर आयो भन्ने कुरा बृहस्पति गुरुलाई राम्रोसँग थाहा छ। भृगुवंशी ऋषिहरूले शुक्राचार्य आदि गुरुहरूले पढेका वेद मन्त्रको शक्तिलाई लिएर आएका हुनाले स्वर्गको राज्य राजा बलिले सहजै प्राप्त गरे। देवताहरू भागेर लुकेर बस्न बाध्य भए। यसरी त्रिलोकीमा फेरि राजा बलिले रजाई गर्न लाग्नुभयो र समय व्यतीत हुँदै गयो। समय बित्दै जाँदाखेरि राधे राधे, त्यो राक्षस राजको कथा आउँदैछ त, त्यही भएर रिसाएर आएछ। राजा बलिले त्रिलोकीको रजाई गरिराख्नु भएको थियो र त्यस बखतमा देवताहरूकी आमाको नाम हो अदिति। याद राख्नुहोला, यी देवमाता अदिति नाम गरेकी जुन देवमाता हुनुहुन्छ, उहाँलाई मनमा अत्यन्तै पीर पर्यो। आफ्ना छोराहरूको पद गयो, राज्य गयो, धन सम्पत्ति सबै नष्ट भयो। त्यसकारणले देवमाता अदिति आज दुखी हुनुभएको छ। राधे राधे। यो माइकले गणपति गुरु खोजेको जस्तो लागेको छ। एकचोटि आएर यसो हेरेर परतिर परतिर अलिकति च्यार च्यार पनि नहुने गरी गणेशजीले मन्त्र नपढिकन हुँदैन त्यहाँ। श्री गणपति भगवानको
जय हो।
खै जय। अघि एकजना बुबा आउनुभएको थियो, म आएकै छु, कसैले नभने पनि हुन्छ भन्दै हुनुहुन्थ्यो। जय प्रसाद बुबा। श्री हरि भगवानको श्री हरि श्री हरि। च्यार च्यार पनि नहुने गरी बनाऊ है। हो श्री हरि श्री हरि श्री हरि हरि ओम हरि ओम हरि ओम। जय श्री राम। ओम श्री हरि श्री कृष्णचन्द्र भगवानको
जय हो।
राधे राधे। श्री हरि। श्री हरि श्री हरि श्री हरि। ओम ओम हरि ओम। ल हरि ओम। धेर गइगयो फेरि, बढ्दा पनि धेर बढ्छ, घट्दा पनि धेर घट्छ। श्री हरि ओम हरि ओम हरि ओम हरि ओम। जय राधे। श्री हरि श्री हरि। ल भक्तवत्सल भगवानको जय श्री कृष्ण। श्री हरि। फेरि हरायो, तार हल्लिरहेको छ।
लाइनले डिस्टर्ब गर्यो, सुरु भएपछि म फेरि आउनेछु।